नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालको च्यानलमा आज हामी नायिका बर्षा राउत र नायिका प्रियंका कार्की बीच दुश्मनी हो या मित्रता, यसको बारेमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द हो, यो हट इस्युको बारेमा निकै कम मात्राको आँखा गएको छ, तर पछिल्लो समयमा तपाईले हेर्नुभयो भने नेपाली चलचित्रमा नायिका प्रियंका कार्कीको दबदबालाई चुनौती दिन सक्ने एउटा मात्र नायिका बनेकी छन् बर्षा राउत। हुन त बर्षा राउत सँगसँगै साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि चर्चा नचुलिएको होइन, दुवैले आफ्नै तरिकाले फिल्म इन्डस्ट्रीमा काम गरिरहेका छन्। तर आज हामीले यहाँ तुलना गर्न लागेको नायिका बर्षा राउत र नायिका प्रियंका कार्की बीचको मित्रता या दुश्मनी, यसको चर्चा परिचर्चा हुनेछ आजको कार्यक्रममा। अनि तपाईले हट अवतारमा देख्दै आउनुभएकी बर्षा राउतलाई कसले गर्यो वीरगञ्जमा रातो गुलाब दिएर प्रेम प्रस्ताव, यसको पनि चर्चा हुनेछ आजको हिट नेपालको यो रिपोर्टमा। यसैले यो एक्सक्लुसिभ रिपोर्टको लागि तपाईले हिट नेपालको च्यानल हेर्दै गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला कुरोको चुरोतर्फ लागौं। हामीले यहाँ चर्चा गरिरहेका छौं नायिका प्रियंका कार्की र नायिका बर्षा राउत बीचको मित्रता या दुश्मनी भन्ने विषयमा। तपाईले पछिल्लो समयमा याद गर्नुभयो भने एकपछि अर्को ठूला ब्यानरका फिल्ममा कि नायिका प्रियंका कार्कीले काम गरिरहेकी छन् कि बर्षा राउतले। तर केही यस्ता संयोग पनि बनेका छन् जहाँ प्रियंकाको पछि पछि बर्षा राउत देखेकी छन्। जस्तो आदरणीय दर्शकवृन्द, तपाईले याद गर्नुभयो भने चलचित्र ओडा नम्बर 6 मा नायिका प्रियंका कार्कीको मुख्य भूमिका थियो। तर जब छक्का पन्जा नामक चलचित्र आयो त्यसमा बर्षा राउत र प्रियंका कार्की दुवैले अभिनय गरे र छक्का पन्जामा प्रियंका सँगसँगै वर्षाको पनि उत्तिकै चर्चा भएको थियो आदरणीय दर्शकवृन्द। यसैले छक्का पन्जा रिलिज भए सँगसँगै वर्षाले प्रियंकालाई चुनौती दिन् वा वर्षाले प्रियंकालाई टक्कर दिन् भन्ने खालका चर्चा पनि नचलेका होइनन्। तर फिल्मको छायाङ्कनका क्रममा तपाईँले बर्षा र प्रियंकाको दोस्तीलाई भने मजाले याद गर्नु भएको थियो होला। अब अर्को एउटा यस्तो कुरा तपाईलाई आज हामी बताउँदैछौँ जुन कुरा सुनेर तपाई छक्क पर्नुहुनेछ। छक्का पन्जा 2 को पनि यति बेला धमाधम छायाङ्कन भइरहेको छ र यो फिल्ममा पनि प्रियंका कार्की र बर्षा राउतलाई नै दर्शकले पर्दामा देख्न पाउनेछन्। र प्रियंका र वर्षाको जोडी यसमा मात्र सीमित भएन। अब जस्तो कि यति बेला वीरगञ्जमा चलचित्र फाटेको जुत्ताको धमाधम छायाङ्कन भइरहेको छ र तपाईले याद गर्नुभयो भने अहिले यो फिल्ममा एकाएक नायिका बर्षा राउतको प्रवेश भएको छ। हो, सुरुवातका दिनमा चलचित्रमा प्रियंका कार्की मात्र नायिकाको रूपमा थिइन् भने अब बर्षा राउतले प्रियंका कार्कीको स्टारडमलाई चुनौती दिनेछिन्। यसैले यतातिर हेर्दाखेरि बर्षा राउत र प्रियंका कार्कीले ब्याक टु ब्याक तीनवटा फिल्ममा एकसाथ काम गरिरहेका छन्। तर अर्कोतिर प्रियंकाले जुन जुन फिल्ममा काम गरिरहेकी छन् त्यो फिल्ममा बर्षा राउत पनि छन्। उनले प्रियंकालाई ठाडो चुनौती दिइरहेकी छन् अभिनय र स्टारडममा। फाटेको जुत्ताको घोषणा कार्यक्रममा प्रियंका कार्की मात्र एकल नायिका थिइन् जहाँ बर्षा राउतको कुनै नामै उल्लेख भएको थिएन। तर एकाएक जब बर्षा राउतले पनि फिल्मको छायाङ्कनमा भाग लिइन् त्यसपछि भने बर्षा किन र कसरी फाटेको जुत्तामा आइन् भन्ने चर्चा यति बेला नेपाली मिडियामा चलिरहेको छ। निकेश खड्काले निर्देशन गरिरहेको यो चलचित्रलाई अर्जुन कुमारले निर्माण गरिरहेका छन्। सौगात मल्ल, बुद्धि तामाङ, कामेश्वर चौरासिया, प्रियंका कार्की र बर्षा राउत अब यो फिल्ममा जोडिएकी छन्। सुरुवातमा निर्माण पक्षले बर्षा राउतसँग कुराकानी गरेको थियो दर्शकवृन्द, तर बर्षा राउतले फिल्ममा काम गर्ने या नगर्ने पक्का भएको थिएन, किनकि बर्षा मिस्टर झोले र छक्का पन्जा 2 मा व्यस्त थिइन्, जसले गर्दा यो फिल्ममा बर्षा राउतले काम गर्छिन् या गर्दैनन् भन्ने पक्का भएको थिएन। तर जब बर्षा राउतको समय मिल्यो उनले चलचित्र फाटेको जुत्तामा काम गर्न सान्दर्भिक ठानिन् र उनी अहिले फाटेको जुत्तामा अनुबन्धित भएर वीरगञ्जमा काम गरिरहेकी छन्। यसले अर्कोतिर प्रियंका कार्कीलाई चुनौती त बढाएको छ नै, त्यसमाथि प्रियंका र वर्षाले एकपछि अर्को रूपमा काम गरिरहँदाखेरि अबको नेपाली फिल्म इन्डस्ट्रीमा प्रियंका पछि यो इन्डस्ट्री धान्ने वा नेपाली फिल्मको नम्बर 1 नायिका कतै बर्षा राउत त होइनन् भन्ने खालका चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेका छन्। अब हामी यहाँ चर्चा गर्दैछौँ चलचित्र फाटेको जुत्तामा बर्षा राउतको भूमिका के हो भन्ने कुरा। आदरणीय दर्शकवृन्द, तपाईलाई मिडियामै पहिलो पटक हामीले बर्षा राउतको गेटअप प्रस्तुत गर्दैछौँ जसले फाटेको जुत्तामा अभिनय गरिरहेकी छन् र फाटेको जुत्तामा बर्षा राउतको भूमिका के हो भन्ने बारेमा आज हामी तपाईलाई जानकारी दिँदैछौँ। तपाईले बर्षा राउतको फाटेको जुत्तामा के भूमिका छ भनेर सोचिरहनु भएको छ भने तपाईले यी तस्बिरहरू हेर्दा पनि थाहा पाउनुहुनेछ, किनभने यो फिल्ममा बर्षा राउत साधारण एउटा गाउँले युवतीको भूमिकामा छिन् जो कुर्ता सुरुवाल लगाएर निकै सामान्य रूपमा फिल्ममा काम गरिरहेकी छन् र उनलाई वीरगञ्जको खुल्ला मैदानमा प्रपोज गरेका छन् कलाकार कामेश्वर चौरासियाले। हो, कामेश्वर चौरासिया यो फिल्ममा बर्षा राउतको प्रेमीको भूमिकामा देखिएका छन् र बर्षा राउत र कामेश्वर चौरासियाको प्रेम तपाईले यो फिल्ममा देख्नुहुनेछ। हामीलाई निर्माण पक्षले उपलब्ध गराएको तस्बिर हेर्ने हो भने पनि वर्षा निकै खुसी देखेकी छन् फिल्ममा काम गर्दा र उनी सौगात मल्ल, कामेश्वर चौरासिया सँगसँगै फिल्मका यी पर्दामा देखिनेछन्। र अर्को रमाइलो कुरा के छ भने दर्शकवृन्द, तपाईँले यो फिल्मभित्र प्रियंका कार्की र वर्षा राउतको कुनै पनि दृश्य देख्नुहुने छैन, उनीहरू एकसाथ यो फिल्ममा देखिने छैनन्। यसैले पनि फिल्मभित्र कसले उत्कृष्ट काम गर्छ भन्ने कुरा फिल्म हेरेपछि नै थाहा हुनेछ। हुन त बाहिरी दुनियाँमा हेर्ने हो भने वर्षा राउत र प्रियंका कार्की एकअर्कासँग निकै मिलेको देखिन्छ, उनीहरू निकै एकअर्कासँग घुलमिल भएर फिल्ममा काम गरिरहेका छन्। तर छक्का पन्जा 2 र फाटेको जुत्तालाई हेर्ने हो भने उनीहरू अलग अलग रूपमा काम गरिरहेका छन्। जस्तो कि फाटेको जुत्तामा नायिका प्रियंका कार्की अर्की नायिका स्वस्तिमा खड्काको आमाको भूमिकामा देखिँदैछिन् भने यता फाटेको जुत्तामा सौगात मल्लको पियरको रूपमा देखिँदैछिन्, जो वर्षा राउतसँग फिल्ममा दर्शकले एक सिन पनि देख्न पाउने छैनन्। यसैले नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला वर्षा राउत र प्रियंका कार्की बीच स्टारडमको लडाईँ सुरु भएको र कसले कसलाई उछिन्ने भन्ने लडाईँ सुरु भएको भन्ने चर्चा भइरहेका छन्। हुन त गसिपको दुनियाँमा यस्ता खालका चर्चा हुनु सामान्य नै हो, तर आउँदो दुनियाँमा प्रियंकालाई उछिन्दै वा प्रियंकालाई रिप्लेस गर्दै वर्षा राउतले नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1 नायिकाको उपाधि हात पार्छिन् भन्ने कुरा पछिल्लो समयमा फिल्म मिस्टर झोलेबाट पनि चर्चा नभएको होइन, किनकि झोले भन्ने फिल्ममा तपाईँले नायिका प्रियंका कार्की र दयाङ राईको भूमिका देख्नु भएको थियो भने मिस्टर झोलेसम्म आइपुग्दा तपाईँले प्रियंका कार्कीलाई उक्त फिल्ममा देख्न पाउनुहुने छैन र उनलाई त्यो फिल्ममा रिप्लेस गरेकी नायिका हुन् वर्षा राउत। यसैले पनि यति बेला वर्षा राउत र प्रियंका कार्की मध्ये अबको स्टार को हो भन्ने चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेको छ। आज हामी त फाटेको जुत्तामा एकाएक वर्षा राउतको इन्ट्री भएपछि प्रियंकालाई कतै अब असुरक्षित महसुस त गरिरहेकी छैन नायिकाले भन्ने खालका विश्लेषण पनि गर्न सकिन्छ, किनभने छक्का पन्जा, छक्का पन्जा 2 र फाटेको जुत्तामा एकपछि अर्को रूपमा तपाईँले प्रियंका र वर्षालाई एकसाथ पर्दामा देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा छोटो समयमै उदाएकी हुन् नायिका वर्षा राउत, जसले 9.4 नामक फिल्ममा काम गरेपछि एकपछि अर्को सफल ब्यानरमा काम पाइरहेकी छन् र जसले उनले अहिले उनी खाली बस्नु परेको छैन। चलचित्र जात्रामा उनले अभिनय गरेपछि उनको चर्चा बढी भयो। छक्का पन्जामा आइपुग्दासम्म त वर्षा राउत निकै उचाइमा पुगिसकेकी थिइन् र छक्का पन्जा जात्रा गत वर्ष ब्याक टु ब्याक हिट भएपछि वर्षालाई सम्भावित नयाँ स्टार नायिकाको रूपमा यति बेला फिल्म इन्डस्ट्रीमा हेर्न थालिएको छ। यो कुरालाई अर्को रूपमा पनि हामी जोड्न सक्छौँ, जस्तो कि वर्षा राउत र प्रियंका कार्कीले एकपछि अर्को फिल्ममा एकसाथ काम किन गरिरहेका छन् भन्दा धेरै निर्माताहरू जो यी दुई कलाकारलाई एकसाथ पर्दामा लिएर स्टारडमको भ्यालु अझ बढाउन चाहन्छन्, किनकि फिल्ममा को छ भन्ने कुराले पनि फिल्मको व्यापारलाई धेरै नै फरक पारेको हुन्छ। त्यसैले पनि प्रियंका र वर्षा एकसाथ फिल्ममा हुँदा दर्शकले अझ बढी मन पराउँछन् र यी दुईटाका फ्यानले मात्र फिल्म हेरेको खण्डमा पनि फिल्मको व्यापारमा धेरै फरक पार्छ भन्ने बुझाइ पछिल्लो समयमा केही निर्माताहरूमा देखेको छ, जुन कुराको सुरुवात दीपक राजगिरी र दिपाश्री निरौलाले गरेका थिए, जसलाई निरन्तरता उनीहरूले नै दिए र अहिले फाटेको जुत्तामा अर्जुन कुमारले पनि यो कुराको क्यास गर्न खोजिरहेका छन् र उनले एकाएक फिल्ममा काम गर्ने या नगर्ने पक्का नगरेकी वर्षाले समय दिने भएपछि हौसिँदै उनलाई फिल्ममा लिएका छन् र यति बेला वीरगञ्जको तातो गर्मीमा वर्षा राउत र कामेश्वर चौरासियाले रोमान्स गरिरहेका छन्। प्रियंका कार्कीले अहिलेसम्म फिल्मको सेटमा जोइन गरेकै छैनन्। उनी र वर्षाको दृश्य भने दर्शकले एकसाथ पर्दामा हेर्न भने नपाउने भएका छन्। आदरणीय दर्शकवृन्द, हिट नेपालको च्यानलमा आज हामी तपाईँलाई फाटेको जुत्ताको तस्बिरहरू देखायौँ, जुन तस्बिरमा नायिका वर्षा राउत देखेकी छन्, जो निकै सोझी गाउँकी युवतीको भूमिकामा देखी छन्, जो कामेश्वर चौरासियासँग फिल्मभित्र रोमान्स गर्नेछिन् र फाटेको जुत्ता तपाईँले कार्तिकमा हेर्न पाउनुहुनेछ। अर्जुन कुमार र निकेश खड्काको यो ट्युनिङले कतिको काम गर्नेछ र छक्का पन्जा र छक्का पन्जा 2मा हिट भएका, छक्का पन्जामा हिट भएका र छक्का पन्जा 2मा प्रतीक्षामा रहेका प्रियंका कार्की र वर्षा राउत एकसाथ पर्दामा आउँदा त्यसले व्यापारमा कति असर पार्छ त्यो फिल्म रिलिज भएपछि मात्र थाहा हुनेछ। तर अब प्रियंका र वर्षा एकसाथ फिल्ममा ब्याक टु ब्याक ह्याट्रिक गरिरहँदाखेरि कसले राम्रो काम गरेका र कसले कसलाई छायामा पार्ने हुन् त्यो पनि चाँडै नै पत्ता लाग्नेछ, चाँडै थाहा हुनेछ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्टमा फाटेको जुत्ताको विषयमा तपाईँले रिपोर्ट थाहा पाउनुभयो। त्यस्तै गरी वीरगञ्जमा नायिका वर्षा राउतलाई कसले गर्यो रातो गुलाब दिएर प्रेम प्रस्ताव, यसको पनि चर्चा हामीले गर्यौँ भने अर्कोतिर नायिका प्रियंका कार्की र नायिका वर्षा राउत बीच अहिले दुश्मनी हो कि मित्रता, यसको पनि चर्चा गर्यौँ। किनभने प्रियंका कार्कीको जुन खालको लेभल छ, जुन खालको उचाइ छ, त्यसलाई मिट गर्नको लागि दौडिरहेकी छन् वर्षा राउत, जसले प्रियंकासँग एकपछि अर्को चलचित्रमा काम गरिरहेकी छन्। आजको हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हामी तपाईँलाई यस्तै रमाइला रमाइला रोचक तथा गसिपहरू लिएर प्रस्तुत हुनेछौँ भने जे हिट त्यही फिट भन्ने हाम्रो नारा पनि निरन्तर जारी छ। आदरणीय दर्शकवृन्द, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। 25,000 भन्दा बढी दर्शकले सब्सक्राइब गरिसक्नु भएको छ। अब पालो तपाईँले सब्सक्राइब गरेर निकै रोचक रोचक रिपोर्टहरू हिट नेपालमा हेर्न पाउनुहुनेछ र हामी त अहिले भिडियोमा पनि गइसकेका छौँ र भिडियोलाई पनि तपाईँले अत्याधिक धेरै माया गरिसक्नु भएको छ। तपाईँको यो मायाको लागि हामी आभार व्यक्त गर्दै आजको रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।